लोकल कुखुराको झोलसँग भात खाइएको कस्तो मजा।
अनि पकाएको कसले?
ए अघि साँच्ची तिमीले चाहिँ भरे पेटमा हेर्छु भने होइन त, अब म देखाउँछु नि त।
हो नि, पख्नु पख्नु, छुन पाइन्न क्या,
किन नि पख्नु? के भन्छ फेरि यो बुढी, आफ्नो बुढीलाई किन सुन्न पाउने?
एक इन्च पनि छुन पाइन्न भने।
के भनेको, के भएको छ तिमीलाई?
केही पनि भएको होइन क्या, छुन पाइँदैन भने।
किन फेरि छुन्न पाइन्छ?
तपाईँ बाहिर पसलमा गएर चिया खानुहुन्छ होइन,
खान्छु नि,
अनि पैसा पनि तिर्नुहुन्छ,
चिया खाएपछि पैसा तिर्नु पऱ्यो नि त।
अनि मोमो पनि खानुहुन्छ होइन,
खान्छु नि त नि,
मोमोको पैसा पनि तिर्नुहुन्छ।
मोमो खाएपछि पैसा तिर्नु पर्दैन? के कुरा गर्छ यो?
हो, त्यसै गरी यति राम्ररी कलकलाउँदै बुढीको बेडमा आउँदा पैसा तिर्नु पर्दैन त। त्यसै गरी यो खुद्रुकामा आजदेखि पैसा हाल्नु पर्यो।
के भन्छ यो, खुस्के छ क्या हो? किन हाल्ने खुत्रुकीमा पैसा? ठट्टा नगर न बुढी, के को बुढीसँग आउँदा पनि खुत्रुकीमा पैसा राख्नुपर्छ त?
ठट्टा गरायो भने क्या साँच्ची कुरो हो भने।
के को साँच्ची नि, आफ्नो बुढीसँग आउँदा पनि पैसा राख्नुपर्छ त?
सत राखेपछि त खुद्रुकामा खुरुक्क हाल्नु न पैसा।
तिमी मेरो बुढी, म तिम्रो बुढा, सँगै सुत्दा के पैसा हाल्ने नि?
हो नि, हुन त भए पनि हाल्नुपर्छ नि त, हाल्ने भनेपछि त बुढा।
ए चुप लाग न ल, मलाई कस्तो हतार भइसक्यो, सुतौँ न।
ए खबरदार, फेरि मेरो करणी केस हालिदिन्छु नि पुलिस कहाँ।
के भन्छ बुढी? अनि नियम पनि कस्ता कस्ता आएका होलान्, आफ्नै बुढीसँग सुत्न आउँदा पनि करणी केस पो हाल्छु भन्छ बा। हुँदा हुँदा पछि त यो बुढीसँग सुत्न आउँदा पनि निवेदन लेख्नुपर्ने हुन्छ होला। आदरणीय बुढी, म तिमीसँग सुत्न आउँदैछु, अनुमति दिनुहोला भन्नुपर्ने होला। के गर्ने होला, मुडमा आइहाल्यो, कार्यक्रम त गर्नै पर्ने। ए ठिकै छ, यो बुढीले पैसा बचाउनलाई यसो गरेकी होला, आफ्नै बुढी हो, आफ्नै पैसा हो, यहीँ बच्छ के हो त। ठिकै छ, पैसा छिराउनु पर्यो, त्यसपछि कार्यक्रम गर्नु पर्ला। ल अब त भयो होला नि त होइन?
भयो भयो, ल ल, कति हतार गर्नुभयो आज चाहिँ जिन्दगीभरि नपाएको माया बुढाले पाउनुहुन्छ आज।
ल बत्ती निभाउनु त। सधैँ उही त हो नि माया भन्ने कुरा। ल सुतौँ, बत्ती निभाउ।
कहाँ फरक भइहाल्छ नि। ल ल,
साँच्ची हामीले पैसा हाल्नु थाल्दा एक महिना भइसक्यो त। यो त भरियो बुढी,
भोलि होला है।
यसलाई फुटाएर हेरौँ है।
ल हुन्छ,
फुटाउनु त फुटाउने, केमा फुटाउनु त?
यसो पुरा हुन्न।
ए यहाँ ल्याउ त,
ल बुढा,
केले फुटाउने है यो?
त्यहाँ घरमा होला नि, के हेर्नु त।
ए यहाँ रहेछ।
ए हो ल ल ल, बिस्तारै फेरि।
ल फुटाउँ है त।
ल ल ल ल, ओहो धेरै पैसा है।
यो 1500को नोट कहाँबाट आयो? यो 100का पनि छ। मैले त 5का 10का 20का भन्दा हालेको थिएन, यो नोट कहाँबाट आयो?
अँ, सबै तपाईँ जस्तै लोभी हुन्छ नि।
हँ,
अँ, आया आया आया, कस्तो दुख्यो आया, आया कस्तो दुख्यो आया, आया आया, ओहो, तपाईँ चाहिँ कहाँ जान लाग्नुभयो नि?
किन गरिराखेको? म हस्पिटल जान लागेको क्लिनिकमा।
आया कस्तो दुखिया छ, आया दुख्यो नि, आया
के भयो? ए छोरी, छोरी
आया आया
हजुर।
यहाँ आइज त,
आया,
किन बा?
यहाँ आइज न।
कस्तो दुख्यो आफूलाई,
तेरो आमालाई कहाँ दुख्यो अरे, कहाँ दुख्यो पनि के अरे, जा त तँ गएर डक्टरलाई बोलाएर लिएर आइज, म हस्पिटल गएँ है त।
आया कस्तो दुख्यो, आया कस्तो दुख्यो, आया आया
बा पनि तपाईँ आफै डक्टर हुन्छ त किन बोलाइराख्नु अरूलाई?
कस्तो खालको केटी जस्तो, मेरो फी अलिक महँगो छ के, त्यसले अलिक सस्तोमा चेक गर्छ, जा बोलाएर लिएर आइज।
कस्तो दुख्यो, आया ए डाक्टरहरू पनि पैसा पछि मात्रै दौड्यो नि, आफूलाई यो कस्तो दुखिसक्यो।
बा आउनु न भने यहाँ चेक गर्नु, आमालाई दुखेर मर्न लागिसक्नुभयो।
आया आया
ए
भइसक्यो, आफ्नो बुढी दुखेर मलाई चाहिँ अवस्था छैन।
सो
आया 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 कस्तो दुख्यो,
ल ल ल जा त भित्र, म चेक गर्छु।
आया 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 खटिसक्नु भएन दुखेर।
म चाहिँ किन जानु आमाको चेक गर्दा?
के भयो, कहाँ दुख्यो?
अलि तल, आया होइन अलि तल, अलि तल के
यहाँ कहाँ? यहाँ यहाँ चुच्चो परेको ठाउँमा,
होइन के अलि तल,
यहाँ
होइन अलि तल,
यहाँ हो,
अलि तल, कस्तो दुख्यो, अलि तल भने अलि तल क्या,
यहाँ यहाँ। के भन्छ यो छोरीको अगाडि, कहाँ तल तल भन्छ, ठट्टा गरिदिएछ
साँच्चै यो धरो धरोमा झुटो बोले होइन क्या, अलि तल घुँडामा।
यहाँ।
यो दाइलाई, दाइ ए दाइ लौ न के भयो? ए दाइ
के भयो के भयो के भयो भने
खोइ दिदी लडिरहेछ, के भएको कुन्नी?
तेरी के भयो होला?
ए दाइ
ए भाइ उठ न, के भयो भाइ,
भने के भएछ यसलाई?
खोइ सुतिरह।
के भयो होला है? मसान लाग्दछ,
होइन दिदी छाडे रोगी लाग्यो होला।
होइन, यसलाई त हस्पिटल लानुपर्छ।
धामी कहाँ छन्, धामी कहाँ?
होइन बाबु नानीहरू, यसलाई हस्पिटल पनि लानु पर्दैन, छारे पनि लागेको छैन, अनि त्यसपछि धामी झाँक्री पनि गर्नु पर्दैन। त्यो छ नि कोदोको एक गिलास रौसी ल्याएर खुवाइदेऊ, जुरुक्क उठिहाल्छ।
हुँदैन।
कहिलेकाहीँ त बुढापाकाले भनेको नि मान्ने गर न हो।
हो?
ए बुढा, घरमा बस्दा बस्दा दिक्क भयो नि है, यहाँ त हेर कस्तो रमाइलो आनन्द भयो।
हो। आहा,
कहिले कहिले पनि आउनुपर्छ पार्कमा पनि
त्यहाँ हेर न, त्यहाँ कति राम्रो हरियाली है, चराहरू उडेका सबै कति राम्रो।
हो भने है। त्यही त आनन्द भयो है,
यस्तो त कहिल्यै भएको थिएन।
आज भयो नि।
बरु बुढी एउटा फोटो खिचौँ न है।
खिचौँ न खिचौँ ल,
ल आहा, ल कति राम्रो हेर त बुढी।
कस्तो राम्रो है। फेरि अर्को पनि खिचौँ न, खिचौँ
अर्को खिच्ने, एकछिन नखिचाउ न, कति मजा आइरहेछ हेर न, यो वातावरणको मजा ल्याउ न।
फोटो पनि खिचौँ न।
के बुढी, त्यो केटीको मलाई चालचलन पटक्कै ठिक लागेन हेर,
किन?
हेर्दै पैसामा बिग्ली जस्ती छ।
अनि तपाईँलाई कसरी थाहा भयो त?
हामी केटा मान्छेहरूलाई थाहा नभएको के हुन्छ र, सबै थाहा हुन्छ।
पक्कै थाहा भयो।
ल 200 रुपियाँ निकाल नि त, मैले त्यो केटीलाई पत्ता लगाइदिन्छु।
हेरौँला कसरी पठाउँदो रहेछ।
देख, निकाल निकाल पैसा निकाल।
ल ल फोटो देखाइहाल नि त।
ल 200 रुपियाँ बाजी भयो है,
ल ल ल
हेर्दै जाऊ।
ल मोबाइल पनि यहाँ ल्याउनु, म फोटो खिचिरहन्छु है त।
नानी जाने हो,
कहाँ जाने?
कति लिन्छौ भन त?
हजुर
1000? तिम्रो लागि 1000, 200मा जान्छौ?
200मा जाने देखिस्?
के भयो बुढा?
भन नि के भयो, किन रोको? ल भन्दैन पछि के थाहा छ नि अनि?
हानि नि त्यसले मलाई।
मैले त अघि नै भनेको थिएँ नि पटाउन सक्दैन भनेर, कतिले पटाउँछु भनेर गयो, ठिक्क भयो। मेरो बाबा त गालामा हाल्छ। के रहेछ भने खै यहाँ हो।
हान्यो मलाई।
ए दाइ, 200 रुपियाँमा त तपाईँले यस्तै भेट्नुहुन्छ। अँ,
के गर्ने होला? त्यो डाँडाघरिको छोरी सेतीको चिट्ठा पर 1 करोड रुपियाँ लिएर आइयो, त्यसलाई सिधै लगेर दिउँ भने त्यो पुरै बेहोस होली, कसरी भन्ने? ओ गोफ्ले, यहाँ आइज त, यहाँ यहाँ आइज नि, यहाँ
हजुर दाइ। किन दाइ, किन बोलाएको दाइ?
यहाँ सुन्न, त्यो डाँडा घरकी छोरी सेती छ नि, हो त्यसलाई त्यो चिट्ठा परेर 1 करोड रुपियाँ पाएको थिएँ, ए यहाँ लिएर आएको छु।
अँ 1 करोड
अब त्यसलाई लगेर दिउँ भने 1 करोड पाउँदा त पुरै बेहोस होली, अब त्यसलाई चाहिँ अलिक बेहोस नहुने तालले भन्नु पऱ्यो के, कसरी भन्नु पऱ्यो त्यसलाई?
हुन्छ हुन्छ। ढुक्क हुनुहोस् न दाइ तपाईँ, मैले त्यसलाई यस्तरी भन्छु यस्तरी भन्छु, त्यो बिहोस हुनै पाउनु नि।
हो
हो ढुक्क हुनुहोस् न तपाईँ,
ल ल त्यसो गएर भन्छ ल ल है त, ल ल ल ल गइहाल्यो नि त, कुरा मिलिहाल्यो नि त्यसो भए त।
भनिदिउँ। ल ल ल। ओहो सेती, तिमी यहाँ पो छौ?
अनि कहाँ हुनु पर्ने त?
ओहो, तिमीलाई एउटा कुरा भन्नु थियो, भनौँ कि के गरौँ?
के कुरा भन्न?
कस्तो साँच्चै भनौँ त,
त्यो I love you हो भने चाहिँ भन्दैन भन् त।
I love you होइन कि अब अर्कै कुरा हो। मैले कसरी भनौँ कि तिमीलाई, कसरी भनौँ भनौँ कि?
छिटो भने मलाई हतार छु, म जान्छु फेरि।
अब सुन न, तिमीलाई 1 करोडको चिट्ठा पर्यो भने तिमी के गर्छौ?
1 करोडको चिट्ठा पर्यो भने जसले सुनाउन आउँछ त्यसलाई म आधी दिन्छु र त्यहीसँगै बिहा गर्छु।
आधी आधी पैसा दिन्छौ, उसँग बिहा पनि गर्छौ?
अँ, बिहा पनि गर्छु।
आधी पैसा बिहा पनि। दाइ दाइ दाइ, हजुर यो माग्नेलाई अलिकति दया गरिदिनु पर्यो हजुर।
किन माग्ने रे?
हजुर अब माग्ने नै हो हजुर, खानै नखाएको 2-3 दिन भइसक्यो।
कस्तो खालको माग्ने हो?
अब माग्ने पनि कस्तो खालको हुन्छ र हजुर, गरिब दुखी हजुर।
ल ल ठिकै छ, ल ल ल 10 रुपियाँ।
धन्यवाद हजुर।
ओ माग्ने दाइ, माग्ने दाइ, त्यो दाइले कति पैसा दिएको?
हजुर 10 रुपियाँ दिएको हजुर।
अहिलेको झन् 10 रुपियाँ दिएर हुन्छ? लौ 20 रुपियाँ।
यो फुच्चीले खुब फुर्ती लाउँदैछ, 20 रुपियाँ दिएर फुर्ती लाउने। ल ल 50 रुपियाँ।
यी दाइ पनि 50 रुपियाँ दिएर सान लाउँछन्। ल लौ 100 रुपियाँ।
धन्यवाद हजुर।
100 रुपियाँ दिएर फुर्ती लाउने, हामीसँग चाहिँ छैन जस्तो गर्ने। ल ल भाइ 200।
हे भगवान्, 200 रुपियाँ दिएर मान्छे के?
जय होस् प्रभु,
लौ भाइ 500 रुपियाँ।
जय होस् हजुर, जय होस्।
500 दिएर फुर्ती लाउने। ल ल भाइ 1000 रुपियाँ। कुनै दिन तिमीले सम्झिनेछौ मलाई 1000 रुपियाँ दियो भनेर।
तपाईँले पनि अब सम्झिनु हुनेछ। डार्लिङ, अब यति भएपछि हामीलाई खर्च चल्छ होइन?
चल्छ चल्छ, मजाले चल्छ।
चलिहाल्छ है। दाइ एकछिन यो कचौरा समाइदिनुहोस् त। डार्लिङ जाम।